Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 24 गते शनिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आज अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा नारी दिवस सम्बन्धी समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। त्यसैगरी अर्थमन्त्री डाक्टर रामशरण महतद्वारा सचिवहरूलाई जेठभित्रै विकासको बजेट सक्न निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सन्दर्भ अन्तर्राष्ट्रिय नारी दिवस संविधान सभामा मात्र संख्या खोजेर हुँदैन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, आज अन्तर्राष्ट्रिय नारी दिवस अर्थात् सन् 1910 मार्च 8 का दिन विश्वका केही प्रबुद्ध महिलाले आफ्नो हक अधिकारका लागि सङ्गठित भएर आवाज उठाउन थालेको दिन। नेपाली महिलाले पनि यस दिनलाई विभिन्न राजनीतिक प्रतिकूल परिस्थितिमा समेत लामो समयदेखि स्मरण गर्दै आएका छन्। तर लामो आन्दोलनबाट प्राप्त अधिकार कार्यान्वयन नभएकोमा भने राजनीतिक तथा अधिकारकर्मी महिला चिन्तित देखिएका छन्। अन्तरिम संविधानको निर्देशक सिद्धान्तले राज्यका सबै निकायमा महिलाको 33% सहभागिताको पूर्ण रूपमा सुनिश्चितता गरे पनि त्यसको कार्यान्वयन नभएकोमा महिला अधिकारकर्मीहरू गुनासो गर्नुहुन्छ। अफ्रिकी डान्स सेन्टरमा नेपाली चेली शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अनेक तामझाम र औपचारिकताका साथ नेपालसहित विश्वले शनिबार अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका बेला पूर्वी अफ्रिकी मुलुकमा नाच्ने कामका लागि पुर्याइएका नेपालीका बारेमा भने देश दुनियाँलाई कमै थाहा छ। झापा बुधबारे घर बताउने 21 वर्षीय सुस्मिता शर्मा पूर्वी अफ्रिकी मुलुक केन्याको राजधानी नैरोबी आइपुगेको 7 दिन मात्र भयो। झापाको काकडभिट्टा हुँदै सिलगढीबाट कोलकाता र त्यहाँबाट विमान चढेर नैरोबी आएका उनी आएकै साँझबाट पार्कल्यान्डको एउटा डान्स सेन्टरमा नसोचेको नाचगान गर्न पुगिहालिन्। केन्याको नैरोबी र मोम्बासा सहरमा एक दर्जनभन्दा बढी डान्स सेन्टर छन्, जसलाई भारतीय मूलका स्थानीय सञ्चालकले मुजरा भन्ने गरेका छन् भने त्यहाँ परम्परागत बुझाइमा मुजरा नभई चल्तीमा डान्स गरिन्छन्। अधिकांश डान्स सेन्टरमा नाच्नेहरू 20 देखि 35 वर्षका नेपाली युवती मात्र छन्। अन अराइभल भिसा पाइने केन्या र तान्जानियामा पर्यटक भिसामा पनि 3 महिनाका लागि युवती ल्याएर रातभर डान्स सेन्टरमा नचाउने र दिनभर कुनै अज्ञात कोठामा थुनेर राख्ने एजेन्टहरू भारतीय र पाकिस्तानी मूलका रहेका छन्। अर्थमन्त्रीको कडा निर्देशन, जेठभित्र काम नसके कालो सूचीमा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, बजेट सक्ने उद्देश्यले काम गर्ने ठेकेदार कारबाहीको दायरामा आउने भएका छन्। जेठभित्र काम नसक्ने निर्माण व्यवसायीलाई सरकारले कालो सूचीमा राखेर कारबाही गर्ने चेतावनी दिएको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले असारमा काम गर्ने ठेकदारलाई कालो सूचीमा राख्न विभिन्न मन्त्रालयका सचिवलाई निर्देशन दिएका हुन्। शुक्रबार दिएको निर्देशनमा मन्त्री महतले असारमा परियोजना निर्माण कार्य गर्दा टिकाउ नहुने भएकाले जेठमै परियोजना निर्माण सम्पन्न गर्नुपर्ने बताए। परियोजनाहरू आर्थिक वर्षको अन्तिम महिनामा सम्पन्न गर्ने प्रवृत्ति राम्रो होइन। सचिवहरूलाई निर्देशन दिँदै उनले भने, ठेकदारलाई कडाई गर्नुहोस्, असारमा काम गर्नेलाई कालो सूचीमा राख्नुहोस्। परियोजना भौतिक र वित्तीय दुवै प्रकारले सफल बनाउन उनले निर्देशन दिए। सरकारको खर्च प्रभावकारी र पारदर्शी बनाउन पनि महतले जोड दिए। एकै व्यक्तिसँग 30 करोडका चेक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उच्च ब्याज दरमा ऋण लगानी गर्ने महेश सिंह पक्राउ परेका छन्। 7वटा हतियार र करिब 30 करोड रुपैयाँको चेकसहित सिंहलाई काठमाडौँ प्रहरीले शुक्रबार पक्राउ गरेको हो। चितवनबाट काठमाडौँ फर्कँदै गर्दा सिंह राजधानीको कलङ्कीबाट पक्राउ परेका हुन्। आफूले लगानी गरेको ऋण नतिरेको भन्दै प्रकाश बस्नेतलाई अपहरण गरी शरीर बन्धक बनाएको आरोपमा सिंहलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश खरेलले जानकारी दिए। प्रहरी स्रोतका अनुसार अवैधानिक रूपमा उच्च ब्याजदरमा ऋण लगानी गर्ने सिंह विरुद्ध बस्नेतसहित विभिन्न व्यक्तिले उजुरी गरेपछि उनलाई पक्राउ गरिएको हो। सिंहले विभिन्न व्यापारी लगायत उच्च ब्याजदरमा ऋण लगानी गर्दै आएको र ब्याजसहित सामा फिर्ता नगरेको भनेर विभिन्न व्यक्तिलाई धम्काउँदै आएको स्रोतको भनाइ छ। सिंहलाई पक्राउ गरेपछि 7 दोबाटो स्थित उनको घरमा प्रहरीले छापा मारेको छ। उनको घरबाट विभिन्न किसिमका 7वटा हतियार र 30 करोड रुपैयाँ बराबरका विभिन्न चेक बरामद भएको काठमाडौँ प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीको हालत 60% कागजात नक्कली शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, वैदेशिक रोजगारीमा 60% कागजात नक्कली हुने गरेको पाइएको छ। वैदेशिक रोजगार विभागले अनुसन्धान गर्ने क्रममा 60% भन्दा बढी कागजात नक्कली पेश हुने गरेको तथ्य फेला परेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णहरि पुष्करले वैदेशिक रोजगारीका क्षेत्रमा अधिकांशले नक्कली कागजात पेश गर्ने गरेको तथ्य फेला परेपछि कडा कारवाही गर्ने बताउनुभयो। सम्बन्धित देशबाट डिमान्ड लगायत सबै डकुमेन्ट आएको भन्दै व्यवसायीले बाग बजार लगायतबाट नक्कली कागजात बनाउँदा रहेछन्। त्यस्तो झोले व्यवसायीलाई हामी कडा कारवाही गर्नेछौँ, उहाँले भन्नुभयो। महानिर्देशक पुष्करले गलत कागजात पेश भएको आशंका पुष्टि गर्न एवं प्रमाणीकरणका लागि छुट्टै संयन्त्र निर्माण भइसकेको बताउनुभयो। सोही पत्रिकाले लोकसेवाको असहमतिले प्रहरी बढुवा रोकियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल वायुसेवा निगम आन्तरिक उडानविहीन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल वायुसेवा निगमको आन्तरिक उडानमा रहेको एउटा मात्र जहाज शुक्रबार इन्जिन बिग्रिएर ग्राउन्डेड भएपछि निगम फेरि आन्तरिक उडानमा जहाजविहीन भएको छ। यसअघि जहाजका इन्जिन बिग्रिएर गत असोजमा 19 दिन निगम आन्तरिक उडानविहीन भएको थियो। निगमको आन्तरिक उडानमा दुईवटा जहाज थिए। एउटा जहाज गत फागुन 4 गते अर्घाखाँचीमा दुर्घटना भएको थियो। बाँकी एउटा जहाज पनि शुक्रबार बिग्रिएपछि निगम आन्तरिक उडानविहीन बन्न पुगेको हो। इन्जिन बिग्रिएका निगमका 9N ABX र ABT नामका दुईवटा ट्विनटर जहाज विमानस्थलमै थन्किएका छन्। उडान भर्ने अरू जहाज नहुँदा आन्तरिक उडान ठप्प भएको निगमका प्रवक्ता रामहरि शर्माले बताए। निगम आन्तरिक उडानविहीन हुँदा जहाज अभावमा दुर्गम क्षेत्रका यात्रुले थप शास्ति पाउने भएका छन्। आन्तरिक उडानमा कुनै बेला 10वटासम्म जहाज भएको निगम अहिले शून्यमा पुगेको छ। यसअघि असोजमा बिग्रिएका जहाज नयाँ इन्जिन राखेपछि निगमले फागुन पहिलो सातासम्म 22 गन्तव्यमा उडान भर्दै आएको थियो। फागुन 4 गते दुर्घटनापछि सो गन्तव्य 9मा सीमित भएको थियो। निगमको आन्तरिक उडानमा रहेको 9N ACA नामक 119 सिट क्षमताको जहाज पनि एउटा इन्जिनमा खराबी देखिएपछि फागुन 19 गते ग्राउन्डेड छ। अहिले अन्तर्राष्ट्रिय उडानमा 9N ABC नामक एउटा जहाज मात्रै छ। बिग्रिएको अन्तर्राष्ट्रिय उडानको जहाज इन्जिन मर्मत गरेर सञ्चालन गर्नुपर्ने भएकाले अझै एक साता यसले उडान भर्न नसक्ने निगम स्रोतले बतायो। निगमको एउटा इन्जिन स्पेनको आइबेरियामा मर्मत गर्न पठाइएको छ। मर्मत लागत 52 लाख डलर जुटाउन नसक्दा निगमले ल्याउन नसकेको हो। चुरे संरक्षणबारे वनमन्त्री रिटायर भएपछि आँसु चुहाएर हुन्न शीर्षकको समाचारमा नागरिक लेख्छ, जागिरबाट रिटायर भएपछि आँसु चुहाएर केही हुन्न, जे गर्नु छ अहिले गर्नुहोस्। वनमन्त्री महेश आचार्यले यही मंगलबार मन्त्रालयको बैठक कक्षमा सचिव तथा सहसचिवहरूलाई अगाडि राखेर भनेका थिए, चुरे मासिएपछि पश्चाताप गर्नुको अर्थ हुँदैन। अघिल्लो व्यवस्थापिका संसद तथा मन्त्री परिषदका कुनै पनि निर्णय कार्यान्वयन नगरेर चुरे दोहनमा छुट्टै अघिल्लो व्यवस्थापिका संसद तथा मन्त्री परिषदका कुनै पनि निर्णय कार्यान्वयन नगरेर चुरे दोहनमा छोड दिँदै आएका सचिवहरू मन्त्री आचार्यसँग सहमत भए। चुरे दोहन नियन्त्रण गर्न नसकेको पनि सकारे। मन्त्री आचार्यले थपे विगतका कमी कमजोरी र गल्ती स्वीकार गरेर अबका दिनमा जवाबदेही र उत्तरदायित्व वहन गर्दै काम गर्नुहोस्। प्रधानमन्त्री कार्यालय तथा सरकारवाला 6 मन्त्रालयका सचिवसँगको त्यही बैठकले क्रसर उद्योगहरूबाट भइरहेको चुरे दोहन नियन्त्रण गर्न 2070 असार 27 को मन्त्री परिषद निर्णय पालना गराउने प्रतिबद्धता गरेको हो। मन्त्री आचार्यले बिहिबार संसदलाई यसको जानकारी गराइसकेका छन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.